नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज भने म नयाँ भ्लगको साथ आइरहेको छु आफ्टर लङ टाइम, होइन। धेरैजनाले सोच्नु भएको होला, भन्नु पनि भएको छ मलाई कमेन्टमा, होइन, अहिले भिडियोहरू किन नलिनु भएको तपाईँले भनेर धेरैजनाले सोध्नु भएको छ, होइन। अहिले म एकदम बिजी नै छु भनौँ, होइन। अलिकति बिजी भएको कारणले चाहिँ म भिडियोमा चाहिँ कन्टिन्यू आउनु पाएको छैन। सो त्यसको लागि चाहिँ म I'm so sorry भन्न चाहन्छु। र आज भने मैले एउटा छुट्टै खालको भिडियो लिएर आइरहेको छु। धेरैजनाले मलाई सोधिरहनु भएको छ, वेयर हाउसको बारेमा भिडियो बनाइदिनु न भनेर मलाई धेरैजनाले सोध्नु भएको छ। सो मैले सर्बियामा वेयर हाउसमा चाहिँ कस्तो काम हुन्छ, होइन, अनि फेसिलिटीहरू के हुन्छ, कमाइ कति हुन्छ भनेर मलाई धेरैजनाले सोध्नु भएको छ। सो मैले त्यसको लागि चाहिँ सानो भिडियो बनाउँदैछु। सो तपाईँहरूले चाहिँ यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, होइन। यदि तपाईँहरूले स्किप गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूले मैले के भन्नु खोजेको, होइन, त्यो कुराहरू तपाईँहरूले बुझ्न सक्नु हुँदैन। सो तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ, म अहिले चाहिँ अलिकति गाउँ साइडतिरै छु, होइन। तपाईँहरूको अहिले यो वेयर हाउस भनेको चाहिँ गाउँ साइडतिरै हुन्छ, होइन। अनि सिटीमा भनेको प्रायः जसो तपाईँहरूको होटेल रेस्टुरेन्ट, होइन, यस्तो चाहिँ हुन्छ, होइन। होटल रेस्टुरेन्ट भनेको तपाईँको सिटीतिर हुन्छ र यो वेयर हाउस अनि एग्रिकल्चरमा काम गर्न आउनेहरू प्रायः जसो गाउँ साइडतिरै जानुपर्छ, होइन। हामी चाहिँ अहिले गाउँ साइडतिरै जाँदैछौँ। म तपाईँहरूलाई अलिकति यो भ्यू पनि देखाउँछु है। यो भने अहिले गाउँ साइडतिर हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी अहिले गाउँ साइडतिर जाँदैछौँ। लगभग यो बेलग्रेड सिटीबाट चाहिँ, म चाहिँ बस्ने बेलग्रेड सिटीमा हो, होइन। बेलग्रेड सिटीबाट चाहिँ अहिले हामी जान लागेको ठाउँ चाहिँ लगभग 30-40 मिनट जति लाग्छ, होइन। त्यहाँनिर चाहिँ मेरो साथीहरू काम गर्छ, अहिले भर्खर आएको नयाँ साथीहरू हो। 3-4 दिन भयो वेयर हाउसमा काम गर्छ। अनि त्यो साथीहरूलाई चाहिँ म भेट्न जाँदैछु। अब सकेसम्म मिल्यो भने म उनीहरूसँग भिडियो पनि बनाउने छु है। अनि वेयर हाउसमा काम कस्तो हुन्छ, कमाइ कति हुन्छ, होइन, फेसिलिटीहरू के हुन्छ, म तपाईँहरूलाई मजाले यो भिडियोमा चाहिँ एक्सप्लेन गर्नेछु, होइन। तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। खासमा सर्बियामा वेयर हाउसमा कमाइ कति हुन्छ भने तपाईँहरूको 500देखि स्टार्ट हुन्छ, होइन। तपाईँहरूको 500देखि स्टार्ट भयो भने चाहिँ लगभग 600, 700 युरोसम्म कमाउन सकिन्छ, होइन। त्यसमा चाहिँ तपाईँहरूको ओभर टाइम चल्छ, राम्रो ओभर टाइम चल्छ वेयर हाउसमा। अनि वेयर हाउसमा 2 दिन छुट्टी हुन्छ, विकली 2 डे अफ हुन्छ, होइन। अनि खाना चाहिँ प्रायः जसो वेयर हाउसमा चाहिँ हुँदैन है, वेयर हाउसमा खाना हुँदैन। अनि ड्युटी टाइम भनेको तपाईँहरूको लगभग 8 घन्टा हुन्छ। 8 घन्टा ड्युटी, त्योभन्दा बढी काम गऱ्यो भने चाहिँ तपाईँहरूको ओभर टाइम हुन्छ है। ओभर टाइम चाहिँ मजाले हुन्छ वेयर हाउसमा। अनि कामहरू पनि त्यति गाह्रो हुँदैन। अब अनलोडिङ, लोडिङ, होइन, त्यस्तो पनि हुन्छ र प्याकेजिङ पनि हुन्छ। अनि हरेक त्यस्तो मतलब त्यति धेरै गाह्रो भन्ने हुँदैन वेयर हाउसमा, होइन, भित्र काम गर्ने हो। सो त्यति गाह्रो चाहिँ हुँदैन। अनि अहिले चाहिँ सर्बियामा धेरै जसो नेपालदेखि वेयर हाउसमै आउनु भएको छ र अहिले सर्बियामा पनि धेरै जसो वेयर हाउसमै डिमान्ड आइरहेको छ, होइन। किनभने यहाँनिर अहिले धेरै मान्छेहरू चाहिएको छ, होइन। होटल रेस्टुरेन्ट भन्दा पनि अहिले यहाँनिर वेयर हाउसमा मान्छेहरू अहिले धेरै लिइरहेको छ, होइन। अनि नेपालबाट आउने प्रायः जसो मेन पावरमा सोध्यो भने डिमान्डहरू मान्छे हालेको त्यही वेयर हाउसमै हालिरहेको छ, होइन। वेयर हाउसमा प्रायः जसो डिमान्डहरू पनि वेयर हाउसमा नै छ र मान्छेहरू पनि अहिले धेरै जसो वेयर हाउसमा नै आएको छ है। अनि त्यही हो, अब तपाईँहरू वेयर हाउसमा काम जति पनि गर्नुभएको छ उहाँहरू चाहिँ अब त्यति स्यालेरीको धेरै एक्सपेक्टेड चाहिँ नगर्नु होला। जे होस् तपाईँहरूले सोचे जति चाहिँ नहोला, तर पनि कमाइ भनेको जे होस् वेयर हाउसमा राम्रै भनौँ। अब यहाँनिर 500 युरोदेखि स्टार्ट हुन्छ, होइन। 500 युरोदेखि लिएर त्यही 600-700 युरोसम्म हुन्छ है। अनि वेयर हाउसमा चाहिँ यो सिजन, होइन, अन सिजन भन्ने त्यस्तो हुँदैन। वेयर हाउसमा चाहिँ काम चाहिँ मजाले चल्छ, होइन।
यही हो, वेयरहाउसमा चाहिँ तपाईँहरूले ओभर टाइम गर्छु भन्यो भने चाहिँ मजाले पाउँछ होइन। कुनै कुनै कम्पनीमा चाहिँ अब नदिन सक्छ, त्यो भनेको छुट्टै कुरा हो। अहिले भने म वेयरहाउसमै काम गर्ने साथीहरूलाई भेट्ने छु। म सबै कुराहरू सुन्नेछु होइन, उहाँहरूसँग सबै कुराहरू सुन्नेछु र तपाईँहरूलाई यो भिडियोमा म सबै कुराहरू सेयर गर्दै आउनेछु। ल, यो सेम तराईतिर जस्तै छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म भर्खर ड्युटीबाट निस्किएको हो होइन, बिहानको ड्युटी आएको थियो, अहिले 6 बजे निस्किएर म जाँदैछु। सेम तराई जस्तै छ कि होइन। अब हेर्नु, अहिले चाहिँ साँझ पक्क हो यो, देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ सेम यो तराईतिर हुन्छ नि त्यस्तै कि होइन, तराई अनि इन्डियातिर हुन्छ त्यस्तै लागिरहेछ मलाई अहिले, त्यस्तै फिल भइरहेछ। तर यहाँनिर मकैहरू, गहुँहरू, प्रायः जसो गहुँ मकै हुँदो रहेछ। मैले अघि त्यो भिडियो देखाउन पाएन। यस्तो हुन्छ गाउँ साइडतिर यो घरहरू चाहिँ यस्तो टाइपको रहेछ। क्या दामी देखिरहेछ यो। देख्न सक्नुहुन्छ यो चाहिँ वेयर हाउसको यसरी यो एग्रिकल्चरको काम हो, यहाँनिर एग्रिकल्चरको काम हुन्छ। ठुलै रहेछ यो साइडतिर। आम्मामा। यो भित्र चाहिँ एग्रिकल्चरको काम हुन्छ होइन, हेर्न सक्नुहुन्छ यो टनेल। हेर्नु गाइज, यो चाहिँ मकै हो होइन, देख्न सक्नुहुन्छ। प्रायः चाहिँ यहाँनिर मकै नै हुने रहेछ होइन, मकै गहुँ देख्न सक्नुहुन्छ। यो अहिले देखाइरहेको छु मैले। हामी चाहिँ अहिले गाउँ साइडतिर छौँ, बेलग्रेड सिटीबाट अहिले बाहिर नै छौँ हामी होइन, देख्न सक्नुहुन्छ। यहाँनिर वेयर हाउसमा काम हुने भनेको बेलग्रेड सिटीभन्दा बाहिर नै हो होइन। सो तपाईँहरू वेयर हाउसमा आउँदै हुनुहुन्छ भने तपाईँहरू बेलग्रेडमा पर्नुहुन्न होइन, बेलग्रेडमा हुँदैन, गाउँ साइडतिरै हुन्छ होइन। अनि बिचमा चाहिँ मैले केही कुरा राख्न चाहेँ होइन। मलाई धेरैजनाले अब कमेन्टमा पनि सोधिरहनु भएको छ, अनि मेसेन्जर इन्स्टाग्राममा चाहिँ मलाई धेरैजनाले मलाई एकदम धेरै कुराहरू सोधिरहनु भएको छ, तर मैले भने जस्तो त्यति रेस्पोन्स दिन पाएको छैन होइन। सो त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। I will try होइन, म कोसिस गर्छु अब हजुरहरूको रिप्लाई दिनको लागि। भिडियोबाट भए पनि म तपाईँहरू सबैजनालाई चाहिँ मैले एउटा इन्फर्मेसन भिडियो बनाएर यो भिडियोबाट नै तपाईँहरूले भनेको जतिले पनि कमेन्टमा होइन, मेसेजमा, इन्स्टाग्राममा जति पनि मेसेज गर्नुभएको छ मलाई, त्यसको रिप्लाई चाहिँ मैले यो भिडियोबाट नै दिनेछु होइन। जति सक्दो चाहिँ मैले यो भिडियोबाट नै राम्रो गरेर तपाईँलाई एउटा रिप्लाई चाहिँ दिनेछु होइन। सो त्यसको लागि चाहिँ अब तपाईँहरूले अलिकति ढिलो चाँडो लाग्छ होइन, मेरो भिडियो चाहिँ प्रायः जसो ढिलो नै आउँछ होइन, तर एकदम इन्फर्मेसनवाला भिडियो नै आउँछ। सो मेरो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले अल नोटिफिकेसनमा गएर चाहिँ तपाईँहरूले त्यहाँनिर क्लिक गर्नु होला। यदि क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले जति पनि मेरो भिडियो आउँछ त्यो भिडियोहरू तपाईँहरूले अल नोटिफिकेसनमा हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले खोज्नु पर्दैन, सर्च गर्नु पर्दैन। सो त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला, अल नोटिफिकेसनमा दबाएर मलाई चाहिँ भेट्न सक्नुहुन्छ। ल गाइज, फाइनल्ली म यहाँनिर काम गर्ने साथीहरूसँग चाहिँ अस्ति भर्खर आउनुभएको होइन, उहाँहरूसँग चाहिँ फाइनल्ली भेट भएको छ।
सबैजनाले एकचोटि मेरो युट्युब फ्यामिलीलाई चाहिँ हाई भनिदिनु होइन।
ल सबैले होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो दाइलाई होइन, टक्क लाएर दाइलाई होइन सबले सपोर्ट गरिदिनु।
अनि कति कति दिन भयो खास यहाँ आएको?
दाइ हामी आएको चाहिँ अब 2 हप्ता पुग्छ नि, ठ्याक्क 7 दिन पुग्यो नि दाइ हामी आएको।
एक
कतिजना आएको?
हामी चाहिँ 13 जना आएको नि दाइ।
13 जना।
हजुर दाइ।
अनि बस्ने सबै यहीँ एकै ठाउँमा हो?
अँ दाइ सबै सँगै हो, नजिक नजिक छ रुम।
कम्पनी पनि यहीँ नजिक रहेछ होइन।
कम्पनी पनि यहीँ हो दाइ, यहाँनिर
म देखाउँछु,
कम्पनी पनि नजिक नै हो।
साइडमा 1 किलोमिटरमा सर पुग्ने।
यो चाहिँ कम्पनी हो। अनि रुम चाहिँ यो यहाँनिर रहेछ, यहाँ बस्ने चाहिँ होइन। जस राम्रो छ यहाँनिर अब बस्नुलाई होइन, कम्पनी पनि राम्रो रहेछ। जस खानुलाई बस्नुलाई चाहिँ राम्रो छ भन्नुभएको छ होइन।
खाना बस्नु राम्रो दिएछ।
अनि भिसा लागेको चाहिँ कति महिनामा भिसा लाग्यो?
मेरो चाहिँ होइन दाइ 2.5 महिनामा आएको के, पासपोर्ट बुझादेखि 2.5 महिनामा चाहिँ टक्क लाएर।
दुई महिनामा भिसा लाग्यो?
हजुर 2 महिनामा 2.5 महिना ठ्याक्कै यहाँ पुगेको के दाइ म।
अनि तपाईँको चाहिँ
हाम्रो त 11 महिना लाग्यो।
11 महिना मेरो चाहिँ फेरि हल्का छिटो रहेछ।
11 महिना? आम्मा, तपाईँको
मेरो 4 महिना पुरै यता आएको म त।
4 महिना है।
4 महिना पुरै लागेर यता आएको।
ए, अनि बेसिक स्यालेरी यहाँ कति दिएछ भन्नु मिल्छ?
हाम्रो बेसिक स्यालेरी चाहिँ अहिले फिक्स छैन कि, अब स्यालेरी बुझेपछि थाहा हुन्छ।
550 दिएर
अब अहिले चाहिँ फिक्स छैन, अब ओटी पाउनेले पाइरहेछ, अब होइन नपाउनेले अब त्यही हो, 7 घन्टा 8 घन्टा ड्युटी गर्नुपर्छ, त्यही हो होइन।
पैसाले चाहिँ दिएछ।
रमाइलो छ
दिनमा एक दिन छुट्टी।
अनि सर्बिया चाहिँ कस्तो लाग्यो?
सबैले होइन, यो टक्क लगाएर सर्वे आइदिनु होला टक्क लगाएर होइन। सबै नेपाली दाजुभाइहरू टक्क लगाएर यसै गरी भेट्न पाऊँ सधैँ होइन।
बुझेर आउनु होला भन्ने कुरो हो।
टक्क लगाएर खुसी लाग्यो नेपाली दाइ भेटेर होइन, सबै
धेरै
ल ल, thank you so much.
यस्तै गरी सधैँ भेट्न पाऊँ। ल सबैलाई लभ you छ है।
अनि सर्बिया चाहिँ कस्तो लाग्यो?
ल बवाल लाग्यो नि दाइ, सेम तराई जस्तो नि दाइ, मेरो ठाउँ जस्तै तराई जस्तो कि यता आएर टक्क लगाएर पुरै।
बवाल लाग्यो? हो, मैले अघि म आउँदा पनि त्यही भन्दै आएको कि
हजुर
आफ्नै गाउँ जस्तो हो
भिडियोमा,
दाइ,
क्या, रमाइलो एकदम
अनि केटाहरूले पनि त्यही भन्दैछ, तराई जस्तै लाग्यो भन्दैछ होइन। तर यो चाहिँ गाउँ साइड हो होइन, खास
हजुर दाइ, हजुर। हाम्रो पेसेन्सी चाहिँ गाउँ साइडमा हो, बेलग्रेडदेखि त्यही 30-40 किलोमिटर चाहिँ भित्र, यो पेसेन्सीदेखि 15-20 किलोमिटर भित्र गाउँमा हो क्या दाइ।
बेलग्रेडबाट हो, अलिकति 30-40 मिनट जति लाग्छ।
हजुर हजुर।
अनि कम्पनीमा चाहिँ कस्तो खानाहरू सबै?
खाना बस्नको लागि अब होइन 3 टाइम खाना दिएछ, अब एक हप्ताको रासन भरिदिन्छ। अब एक हप्ताको रासन अब टक्क लाएर अब मिलाम भने एक हप्ता मजाले नाइटको लागि खाम भने पुग्छ के।
चल्छ।
मैले चाहिँ वेयर हाउस भनिरहेको थिएँ, तर मासु फ्याक्ट्री रहेछ है।
हजुर मेसी फ्याक्ट्री हो दाइ।
मासु फ्याक्ट्री यो दुध डेबिक 99 सब्सिडी
कतिको गाह्रो हुन्छ काम गर्न चाहिँ?
गाह्रो भन्दा नि अब काम सजिलै छ दाइ होइन, सबैलाई होइन।
छैन दाइ गाह्रो। अब हाम्रो माइनस लगभग 14 डिग्री 12 डिग्री 13 डिग्रीमा काम गर्नुपर्छ, हामीलाई गाह्रो हुन्छ।
काम गर्नु चिसोमा काम गर्नुपर्छ मेन कुरा।
कसै कसैलाई हुन्छ गाह्रो।
काम ड्युटी our चाहिँ कति छ?
त्यही 8 घन्टा हो।
8 घन्टा हो, 8 घन्टा हामीले 7 घन्टा काम गर्छौँ।
अब ओटी पाउनेले अब 16-17 घन्टा पनि हानिन्छ अब यहाँ मान्छेहरूले।
ए, तर ओभर टाइम हुन्छ होइन
हुन्छ, हाम्रो भइरहेछ,
हजुर ओभर टाइम मजाले मिल्छ।
फ्याक्ट्रीमा?
कसै कसैको हुन्छ।
अनि वेयर हाउसमा चाहिँ ओभर टाइम राम्रै हुन्छ जे होस् भनौँ होइन। अब केटाहरूको चाहिँ अहिले खाना बस्नलाई सुविधाहरू पनि जे कम्पनीले राम्रो दिएको रहेछ होइन।
राम्रो छ,
अनि अब यहाँनिर चाहिँ त्यही हो, अलिकति यो मासु फ्याक्ट्रीमा चाहिँ जहाँ पनि त्यही हो, चिसो चाहिँ धेरै नै हुन्छ, चिसो खानुपर्छ।
चिसो हुन्छ,
अनि अब नेपालबाट आउने जति पनि हुनुहुन्छ हाम्रो नेपालीहरू होइन, प्रायः जसो फ्याक्ट्री वेयर हाउसमा चाहिँ अहिले सर्बियामा धेरै लिएको छ होइन।
हजुर
के भन्न चाहनुहुन्छ तपाईँहरू?
ल सबै आइदिनु होला होइन, राम्रो छ होइन, टक्क
अलिकति
तर
लाएर होइन।
बुझेर होइन, बुझेर आउनु पर्यो।
अनि बुझेर यसो राम्रो मेन पावरतिर बुझेर आउनु होला होइन, टक्क लाएर।
बुझेर आउनु होला। अब धेरै पैसाको चाहिँ जसरी 2-3 लाख रुपियाँ हुन्छ भनेर नआउनु।
हजुर
तपाईँहरूले लगानी कति हाल्नुभयो भन्नु मिल्छ?
ए लगाउने भनेको त्यही
हाम्रो चाहिँ अब लगानी ठ्याक्कै अब अहिले चाहिँ भन्न पाइन्न, अब कोहीले बढी कोहीले कममा आएको छ के।
मिल्दैन?
कहिले 7, 8, 9, 9, 10 पनि लगाएर आउँछन्।
हजुर कोहीले 8सम्म आएको छ, कोहीले
ओ,
त्यो अब
7.5मा आएको छ, त्यो चाहिँ भन्न मिल्दैन दाइ होइन।
अहिले चाहिँ लगानी एकदम सर्बियाको लागि चाहिँ लगानी धेरै नै लिएको छ होइन।
अहिले चाहिँ आउनको लागि बेस्ट छ नि होइन केटा हो, सब आइदिनु ल। अहिलेको यो होइन टाइममा आयो भने ठिक छ कि, सेन्जन भयो भनेपछि पछि आउनको लागि गाह्रो छ नि फेरि।
15 लाख रुपियाँ 12-15 लाखतिर आउनुहुन्छ,
हो, अहिले
उही हो फेरि जापान जानेको बराबर लिन्छ नि पछि आउनको लागि। अब सेन्जन भयो भने चाहिँ अब त गाह्रो छ।
सही सही सही। अहिले चेन्जन
अब 26-27मा सेन्जन हुन्छ, सेन्जन भएपछि यहाँ सर्बियामा छिर्न गाह्रो छ नि। त्यही भएर टक्क लगाएर केटा हो, टक्क लगाएर सबै आइदिनु नि फेरि।
बुझेर आउनुपर्छ।
म टक्क लगाएर भर्खरै 20 वर्ष पुगेँ, 20 वर्षको उमेरमा टक्क लगाएर सर्बियामा छिर्नु भनेको धेरै ठुलो कुरा हो क्या केटा हो।
हो, सही सही सही। 20 वर्षमा यहाँ सर्बिया आउनु भनेको पनि धेरै ठुलो कुरा होइन।
त्यही त।
यहाँबाट पनि भिसा एप्लाई गरेर जान सक्छ।
यहाँबाट अब टिआरसी पायो भनेपछि काम मन परेन भनेपछि अब टिआरसी 6 महिना 15 महिना 1 वर्षमा दिन्छ। अब मन परेन कम्पनी भनेपछि यसो राम्रो अब एजेन्सी खोजेर पनि गयो, साथीको कन्ट्याक्ट छ भने पनि अरू कम्पनीमा गयो के, टक्क लगाएर जहाँ ओटी राम्रो पाइन्छ त्यहाँ छिर्न पनि पाइयो।
पाउँछ। हो
अब सेन्जन भएपछि अब 25वटा अब युरोप कन्ट्री घुम्न पनि पाइयो के।
हो, एकदमै एकदमै।
त्यो हो। त्यसैको लागि टक्क लगाएर अहिलेको यो ठ्याक्क यो टाइममा घुस्यो भनेपछि टक्क लगाएर लाइफ बेस्ट हुन्छ नि केटा हो, सब आइदिनु ल।
ल ल, thank you so much सबैजनालाई है।
ल ल दाइ, ल ल ल, माया छ नि, खुसी लाग्यो मेरो नेपाली दाइलाई भेटेर होइन।
अहिले हाम्रो एकदमै एकदमै thank you, thank you.
टक्क नजिक नजिकै दाइ हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल टक्क लगाएर सबले लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन, टक्क लगाएर।
ल ल, thank you so much है।
ल ल ल
ओके, ल गाइज, अब फेरि भेट्दै गरौँ ल है। ल, सी you.
ल ल दाइ, फोटो हानिदिउँ एउटा।
म भने फाइनल्ली केटाहरूलाई भेटेर म बेलग्रेड सिटीतिर जाँदैछु होइन। त्यही गाइज, अब अलिकति फ्याक्ट्रीहरू, वेयरहाउसमा काम गर्ने जति पनि हुनुहुन्छ, यो गाउँ साइडतिरै हुन्छ होइन। सो तपाईँहरूलाई त्यही नै हो, अब सबभन्दा ठुलो कुरो स्यालेरी, फेसिलिटीहरू, खाना बस्न भयो भने चाहिँ धेरै राम्रो हो होइन। सो जति पनि आउँदै हुनुहुन्छ, एकदम बुझेर गर्नु होला, बुझेर आउनु होला भन्न चाहन्छु होइन। प्रायः जसो वेयरहाउसमा राम्रै हुन्छ भनौँ होइन, ड्युटी टाइम, खाना यताउति सबै राम्रो हुन्छ भनिरहेको छ। यहाँ पनि केटाहरूको जे सबै खाना बस्न सबै राम्रो रहेछ। ओके, यो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला होइन, प्रतिक्रिया दिनु होला अनि लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अब भने यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। Okay, stay healthy, stay safe, see you guys, keep supporting, keep loving.